मानौ तपाईंकी पत्नी तपाईंसँग पनि रात बिताउँछिन्, तपाईंको भाइसँग पनि रात बिताउँछिन्, तपाईंको घरको गार्डसँग पनि रात बिताउँछिन्, तपाईंको घरको भान्सेसँग पनि रात बिताउँछिन्, यति मात्र होइन तपाईंको घरमा दुध पुर्याउन आउने मान्छेसँग पनि रात बिताउँछिन् भनेदेखि तपाईंलाई कस्तो लाग्छ? तपाईँ खुसी हुनुहुन्छ? तपाईंलाई रमाइलो लाग्छ, आनन्द आउँछ? निश्चित रूपले आउँदैन नि। फेरि अब मैले यो भन्ने बित्तिकै ल हेर त लेडीलाई हेपेको लेडीलाई हेपेको भन्न कोही बेकुफहरू आउलान्। अहिले त यस्तो छ, वास्तवमा सत्य कुरो भन्यो, सही कुरा बतायो भनेदेखि त्यसको नेगेटिभ अर्थ लगाउनेवालाहरू छन् आजकल। यो मैले इक्जाम्पल मात्र दिएको। यदि तपाईँकी पत्नी तपाईसँग पनि लाग्छिन् र साथसाथै तपाईँको साथी घरमा तपाईँलाई भेट्न आएकाहरूसँग पनि लाग्छिन्, उनलाई चाहिँ लाग्यो किन मेरो श्रीमानलाई मात्र मैले माया गर्ने, खुसी दिने, मेरो श्रीमानको साथीलाई पनि त खुसी दिनुपर्छ, अनि मेरो श्रीमानको भाइलाई पनि खुसी दिनुपर्छ, आनन्द दिनुपर्छ, मैले त मेरो श्रीमानसँग जो जो रिलेटेड छन् उनीहरू सबलाई आनन्द दिनुपर्छ, खुसी दिनुपर्छ। यदि यस प्रकार उनले सोचे भनेदेखि कस्तो हुन्छ? What will be your reaction, हैन? त त्यही कुरो भगवद् गीतामा कृष्ण भगवान बताउँदै हुनुहुन्छ कि त्यही कुरो मैले इक्जाम्पल मात्र दिएको। कृष्णले भगवानले के बताउनु भयो भन्दा यी सारा जीवहरू छन् नि, तपाईँ हामी जति पनि जीवहरू छन् नि, आत्माहरू, यी सारा आत्माहरू कृष्ण भन्नुहुन्छ यिनीहरू मेरा हुन्, मेरा हुन्। यहाँ भगवद् गीताको यहाँ अध्याय जस्तै अध्याय 15 श्लोक सङ्ख्या 7 मा कृष्ण भगवानले त्यही कुरा बताउनु भयो, यी सारा आत्माहरू मेरा हुन्। मामैवांशो जीवलोके जीवभूतः सनातनः मनषष्ठ इन्द्रियाणि प्रकृति स्थानी कर्षति। क्लियर भनियो, यस बद्ध जगतमा सबै जीवहरू मेरा शाश्वत अंश हुन्। बद्ध जीवन पाएका कारण तिनीहरू मन लगायत 6वटा इन्द्रियहरूसँग कठोर सङ्घर्ष गरेर बसिरहेका छन्, हैन? अब म अघि नैको कुरालाई यहाँ रिलेट गर्न चाहन्छु। जसरी कुनै एउटी पत्नीले उनीहरू मेरै पति समान हुन्, अब मैले जस्तो मेरो पतिलाई खुसी दिन्छु उनीहरूलाई पनि खुसी दिन्छु भनेर सोचिन्, त्यो राम्रो हुँदैन। हो त्यसै गरी यहाँ कृष्ण भगवान्ले बताउँदैछ मेरा आत्माहरू मलाई छोडेर अन्त गएको त्यो पनि एक वेश्या प्रवृत्ति हो, सिद्धियो, हैन? यदि हामी कृष्णलाई छोडेर हामी यदि अरू कसैको शरणमा जान्छौँ, अरू कसैको पूजामुजा, अरू कसैको भक्तिमा लाग्दछौँ भनेदेखि त्यो त वेश्या भक्ति हो। क्लियर, यहाँ त्यही कुरा भगवान् कृष्णले बताउनु भयो, हैन? यदि अब कसैलाई संस्कृत पढ्न आउँछ भने संस्कृतमा पनि बताइदिनु पर्यो। मामै वांशो, माम एव, माम भनेको म, एव भनेको निश्चय नै, सर्टेनली, हैन? निश्चय नै कृष्ण भगवान बताउनुहुन्छ माम एव अंशो, मेरो अंश हुन्, जीवलोके जति पनि लोकका जीवहरू छन्, जीवभूत सनातन, वास्तविक सारा जीवहरू सनातन हुन् रे। तर भइदियो के भन्दाखेरि मनषष्ठ इन्द्रियाणि प्रकृति स्थानी कर्षति, मन र 6 इन्द्रियहरूको यिनीहरू चङ्गुलमा परेर यो प्रकृतिसँग लडाइँ गरेर बसिरहेका छन्, तर मेरा आत्माहरू हुन् यिनीहरू। कृष्णले गीतामा क्लियर बताउनु भएको छ, मेरा आत्माहरू मबाट छुटिएर प्रकृतिसँग लडाइँ, भौतिक प्रकृतिसँग लडाइँ गरेर बसिरहेका छन्, यिनीहरू आफ्नै इन्द्रियको जालोमा परेका छन्। यहाँ गीतामा त्यही बताउनुहुन्छ, भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्तिम ऋच्छति। जबसम्म यी आत्माहरू ममा फर्कदैनन्, वास्तविक आफ्नो उद्गममा फर्कदैनन्, भनेपछि हामी कृष्णबाट आएका रहेछौँ नि त, हामी आत्माहरू, हैन? कृष्णको अंश रहेछौँ, यहाँ क्लियर छ। त हामी कृष्णको अंश हो भने हामी कृष्णमै फर्कनुपर्छ कि हामी राधा कृष्णमै हामी फर्किएर उहाँको सानिध्य जब हामीले प्राप्त गर्दछौँ तब मात्रै शान्ति मिल्ने रहेछ, न त जेसुकै गर्न तिमीले केही पनि शान्ति पाउँदैनौ, हैन? प्रकृतिमा लडाइँ गरेर बस, झगडा गरेर बस, मारकाट गरेर बस, स्वर्ग जाऊ नरक जाऊ, हैन? चौरासीमा घुमेर बस, हैन? दुर्गा देवीको पूजा गरेर बस, महेशजीको पूजा गरेर बस, गणेशजीको पूजा गरेर बस, 33 कोटी देवी देवताको पूजा गरेर बस, 84 लाख घुम, कृष्णलाई भक्ति नगरेसम्म, कृष्णलाई प्रेम नगरेसम्म कुनै पनि आत्माले यो भवसागर अथवा यो भौतिक वातावरणबाट मुक्ति प्राप्त गर्नै सक्दैन। सिद्धियो। कृष्ण भगवानले भन्नुभयो मेरो आत्मा हो, मै कहाँ आउनुपर्छ। जसरी त्यो जुन पत्नी छिन्, असल पत्नी छिन्, उनले केवल आफ्नै पतिलाई मात्रै आनन्द दिन्छन् र पतिबाट मात्रै उनले सुख लिन्छन्। उनको वास्तविक सम्बन्ध पतिसँग मात्रै हुन्छ। यो होइन कि पतिका साथीहरू, पतिका भनिन्छ नि प्रियजनहरू पनि पति समान हुँदैन, हुनै सक्दैन। How come it possible, होइन? त्यो त वेश्या भक्ति भइहाल्यो नि। सो त्यसै गरी हाम्रो हृदयमा भक्तिभाव छ, हाम्रो हृदयमा पूजा गर्ने इच्छा छ, हाम्रो हृदयमा शरणागति हुने इच्छा छ। त्यो इच्छा भनेको चाहिँ हामीहरूले कृष्ण, राधा कृष्णको चरण प्राप्त गर्नुपर्दछ। त्यहाँ गएर हामीले त्यो इच्छालाई मूर्त रूप दिन सक्दछौँ, किनभने हाम्रो आत्माको वास्तविक स्रोत त्यही हो बा। त्यही भनियो माम एव अंशो। कृष्णले झुट बोल्नु भएको यो होइन। हुन त आजकल फटाहरू यो भन्छन् कि कृष्णले झुट बोल्या हुन् भन्छन्, कृष्णलाई शुद्ध झुट साबित गरिदिन्छन्। हामी हिन्दू भन्दै हिँड्छन्, भगवद् गीतालाई फलो गर्दैनन्। अनि जसले भगवद् गीताको मर्मलाई फलो गर्दैन ऊ हिन्दू नै होइन, सिद्धियो, he is not Hindu. जसले श्री कृष्णलाई परमेश्वर मान्दैन, जसले श्री कृष्णलाई आफ्नो परमाश्रय मान्दैन, ऊ हिन्दू नै होइन। ऊ कसरी हिन्दू? जसले गीता मान्दैन ऊ कसरी हिन्दू? होइन, जसले गीता मान्छ ऊ हिन्दू हो, होइन? जसले बाइबल मान्छ ऊ क्रिस्चियन हो, जसले कोरान मान्छ ऊ इस्लाम हो। हुन त यो भगवद् गीता कुनै हिन्दूको लागि भनेर बनाइएको पनि होइन, किनभने जुन समयमा भगवद् गीताको उत्पत्ति भयो, कृष्णले भगवान्ले यो ज्ञान दिनुभयो, त्यो बेला यहाँ हिन्दू पनि थिएन, क्रिस्चियन पनि थिएन। हिन्दू त 3300 वर्ष अगाडि आएको। त्यो वास्तवमा भन्नुपर्दा त्यो के अरे इस्लामहरूले दिएको नाम हो। यो सिन्धु नदीभन्दा पूर्वमा बस्ने हिन्दुस्तानीहरू, हिन्दूहरू, यिनीहरू हिन्दुस्तानीहरू भन्दै हो, होइन? त्यो बेला हिन्दू भन्ने शब्द तपाईँ वेद शास्त्रमा कहीँ पनि हिन्दू भन्ने शब्द पाउनुहुन्न। हामी हिन्दू होइन, हामी सनातनी हो, होइन? यदि कसैले हामीलाई हिन्दू भन्दछ भनेदेखि उसलाई कसैले निकनेम दिएका हुन्छन् नि, उसको राम्रो नाम हुन्छ कृष्ण बहादुर, तर उसलाई कसैले निकनेम दिएर चाहिँ ओए कृष्णे भनेर भने हो। यो कृष्णे भनेको चाहिँ त्यो उसको चाहिँ जिस्काउने नाम, यो हिन्दू भनेको जिस्काउने नाम हो। हामी त सनातनी हो, वैदिक सनातनी, होइन? यो कुरा बुझ्नु पर्यो नि त। त कृष्ण भगवान्ले 5000 वर्ष अगाडि यो जुन भगवद् गीताको प्रवचन भन्दा त्यहाँ क्रिस्चियन पनि थिएन, हिन्दू पनि थिएन, कोही पनि थिएन। त्यो समय सारा विश्व एउटै थियो, सारा विश्व एउटै थियो, सनातनी थियो त्यो समयमा। त कृष्ण भगवान्ले यो जुन श्लोकमा बताउनु भएको यो हिन्दू आत्माहरू मात्र मेरो आत्मा हो है। कहिले कहिले कोही कोहीले यस्तो फटा प्रश्न पनि गर्छन्, होइन होइन यो त वास्तवमा हिन्दूहरूलाई भनेको हो कृष्णले, हिन्दू, किनभने हिन्दूहरूले मान्छ नि त कृष्णलाई। होइन ए बाबा, यहाँ भगवान्ले यहाँ चाहिँ हिन्दू आत्मा मामै वांश हिन्दू लोके भन्नुहुन्थ्यो होला, भन्नु भएन। उहाँले क्लियर भन्नुभयो, मामै वांश जीवलोके जीवभूत सनातन, यो लोकका जति पनि जीवहरू छन् यिनीहरू सब मेरा अंशहरू हुन्। सिद्धियो सिद्धियो। अरे क्रिस्चियन पनि कृष्णकै अंश हो, हिन्दू पनि कृष्णकै अंश हो। त्यो अरे क्रिस्चियन हिन्दूको कुरा छोडिदिउँ, किरा फट्याङ्ग्रा कमिला हात्ती गाई गोरु यी सब कृष्णका अंशहरू हुन्, सिद्धियो। त यी कृष्णका आत्माहरू हुन्, होइन? जबसम्म हामी पूर्ण रूपले कृष्णको चरणमा आश्रय लिन जाँदैनौँ, हामीहरू कृष्ण भावना भावित हुँदैनौँ, तबसम्म हामीहरू बेसिया हौँ, हामी पापी हौँ, हामी अपराधी हौँ। किन? किन हामीले कृष्णलाई धोका दियौँ, होइन? जसरी त्यो पत्नीले आफ्नो पतिलाई धोका दिएर पतिका साथीहरूसँग रात बिताउन जान्छन् नि, त्यो धोका दिया त हो नि। त हामीले भगवान्लाई धोका दियौँ। त्यही भएर जसले भगवान्लाई धोका दिन्छ, कृष्णलाई धोका दिन्छ, त्यो पापी हो, त्यो अपराधी हो, होइन? भलै संसारको दृष्टिमा ऊ महान होला, बिल गेट्स होला, अब हु केयर्स, जोसुकै होस्, उसँग धेरै पैसा होला, हु केयर्स, ऊ अपराधी हो भगवान्को नजरमा। संसारको नजरमा ऊ महान होला, संसारीहरूको नजरमा ऊ महान होला, हिटलर संसारको नजरमा महान होला, who cares, who cares then, होइन? भगवान्को नजरमा त ऊ अपराधी हो, ऊ पापी हो, ऊ दण्डित हुनुपर्छ। ए बाबा सजिलो छ त, it's very clear. हामी राधा कृष्णको हौँ, हाम्रो कोहीसँग केही नाता छैन, छैन, कुनै देवताहरूसँग हाम्रो नाता छैन, कुनै देवताहरूसँग हाम्रो नाता छैन, कुनै ए 33 कोटी देवता, 33 कोटी देवतासँग हाम्रो केही नातै छैन कि, होइन? जोसँग हाम्रो नाता छ कृष्ण, राधा कृष्ण हो, उहाँलाई प्रेम नगरेसम्म no peace, no happy, no मुक्ति। अनि जुन खुसी प्राप्त गरिरहेको हुन्छ नि मानिसहरूले, त्यो भनेको केवल एउटा मानसिक उद्वेग मात्रै हो, होइन? जसरी तपाईँले आगोमा हात राखिरहनु भएको छ, कुल मेडिटेट गरिरहनु भएको छ, तपाईँलाई कुल भइरहेछ, तपाईँ मेडिटेट गर्न सक्नुहुन्छ तपाईँलाई कुल भइरहेछ भनेर, तर तपाईँको हात जलेर खरानी भइसक्यो, होइन? त त्यही हो, संसारमा जे जति सुख पाउँछ तिमीले आफ्नो फिलोसफी अब आफ्नो फेथबाट, त्यो भनेको तिम्रो त्यही हो, तिमी नष्ट भइसकेको हुन्छौ, तिमी नरक जाँदैछौ, तिम्रो बर्बादी हुँदैछ, तिमीले शान्ति पाइरहेको हुँदैनौ, तर पनि तिमीले होइन त्यो के भन्छ हाइपोथेटिकल्ली तिमीले त्यसलाई चाहिँ ह्याप्पी मानिरहेछौ कि। It's only in mind. तिम्रो माइन्डको ह्याप्पी तिम्रो रियल ह्याप्पी हो भनेर कसरी विश्वास गर्नुहोस्? किनभने माइन्ड भनेको त it's rascal, mind is always rascal. Bhagavad गीतामा त्यो भन्यो मन फटाओ, मनले सुख मानेको कुरो त्यो वास्तविक सुख होइन, मनले दुःख मानेको पनि वास्तविक दुःख होइन।
मन भनेको एउटा इल्युजन हो। Every mind mental work is illusion, हैन? र तिम्रो सुख दुःख सब इल्युजन हो, हैन? कसरी रियल हो? रियल ह्याप्पिनेस भनेको त आत्माको ह्याप्पिनेस हो। जब हाम्रो यो आत्माले आफ्नो वास्तविक स्रोत पत्ता लगाउँछ, वास्तविक हाम्रो आत्माको जन्म कृष्णबाट भएको छ। एकदम क्लियर बताउनु भयो, माम एव अंश जीवलोके जीवभूत सनातन। हामी सनातन छौँ, हामी मर्दैनौँ। यो शरीर हाम्रो मर्छ, हैन? यो शरीर हाम्रो लागि परायो हो, हाम्रो यो शरीर होइन। हाम्रो आत्माको वास्तविक स्वामी राधा कृष्णकै चरणमा जानुपर्छ, तब मात्रै हामीलाई सुख शान्ति मिल्छ। सबैतिर उपलब्ध छ भगवद् गीता, पढ्नुहोस्, आफैले पढ्नुहोस्, आफैले बुझ्नुहोस्, हैन? संस्कृत पढेर आउनुहोस्, संस्कृत पढेकोलाई देखाउनुहोस् यो भनेको के हो, मामे वांश भनेको के हो, क्लियर छ। यसमा किन जिब्रो चपाएर कुरो गर्ने, यसमा किन भुलभुलाइमा पार्ने मान्छेहरूलाई, हैन? सो हामी भुलभुलाइमा पार्न चाहँदैनौँ, हामी क्लियर। हाम्रो आत्मा भड्किनुको मुख्य कारण हाम्रो आत्माले आफ्नो वास्तविक स्वामीलाई व्यवस्था गरेर, जो अवास्तविक हो हाम्रा, जोसँग हाम्रो केही सम्बन्ध छँदै छैन। के सम्बन्ध छ हाम्रो संसारसँग, के सम्बन्ध छ? जबकि यो आत्माको यो शरीरसँग सम्बन्ध छैन भने यो संसारीहरूसँग के सम्बन्ध छ? इन्द्रलोकसँग हाम्रो आत्माको के सम्बन्ध छ, हैन? यदि इन्द्र हाम्रो आत्माको वास्तविक स्वामी भइदिएको भए उनले हामीहरूलाई 10,000 वर्षपछि किन लात हानेर फेरि पृथ्वीमा पठाउँछन्, हैन? रावणको रक्षा किन शिवजीले गर्न सक्नु भएन? यदि शिवजी रावणको आत्माको स्वामी हुनुभएको भए किन भगवान श्री रामचन्द्रले रावणको वध गरिदिनु भयो? शास्त्र पुराणमा अनेक वृत्तान्तहरू आउँछन्, यी साना राक्षस असुरहरू त देवी देवताका भक्तहरू हुन् नि, तर यिनीहरूलाई कोही देवी देवताहरूले बचाउन सकेनन्, सबलाई भगवान कृष्णले ड्याङ ड्याङ मारिदिनुहुन्थ्यो, हैन? यसको मतलब यो संसारमा कुनै पनि आत्मालाई जन्माउने, मार्ने, उसको गति निर्धारण गर्ने त्यो त उसको स्वामीलाई मात्र अधिकार छ कि, केवल कृष्णलाई मात्रै अधिकार छ, अरू कसैलाई अधिकार छैन। होला अलिअलि वरदान दिने अधिकार होला, अलिअलि यसो भौतिक वरदान, त्यो पनि आध्यात्मिक होइन, भौतिक वरदान, हैन? त यो कोही कसैलाई हेपेको होइन, यो सिद्धान्तको कुरो, थ्योरीको कुरो,